छोपातिङहरू चाहिँ चेन्ज गरेको छु सबै। हाम्रो यहाँ शेर्पा मेमेको इन्ट्री भइसकेको छ। गुड मर्निङ हाम्रो गुलुमुलु के शेर्पा मेमेको लुगा पनि छ रिन्चेनको होइन।
Good morning.
सबै लुगाहरू चाहिँ आफै आफै सुकाउनु सिक्नु पऱ्यो नि त। ल सो मैले चाहिँ अहिले भर्खरै हाट बजारबाट हरियो मकै लिएर आएको थियो, त्यो चाहिँ अहिले पोल्दैछ। अब यहाँ हेर्नुहोस् मजाको कि हरियो। अब चाहिँ यहाँ हरियो मकै ढ्याक्कै खानुपर्छ हो। यसरी म यो हरियो मकै चाहिँ सिन्धुबुङको रहेछ नि त। यहाँ हेर्नुहोस् यति दामी मकै छ, वाउ। ओके ल अब तिमीहरूको पालो। यहाँ खाने मान्छेहरू चाहिँ यस्तो छ, थुप्रिरहेको छ यहाँ। यहाँ हाम्रो लामो लामो छ,
हात त तात्तिनै रहेछ,
पुरा तातिँदैछ। खानु हौ, मिठो रहेछ तर।
हात जल्नै रहेछ नि। मिठो।
तिमीहरूले हात त धोएको होला नि, नौरनमा धोएको कि अहिले भर्खर?
हजुर,
नौरनमा धोएको कि भर्खर धोएको हात?
भर्खर पनि धोयो।
ए नमला हात धोएर खानुभयो? Very good. खानु खानु मकै खानु, यता देखाएर। आमा मिठो रहेछ।
हजुर।
फर्स्टको मकै हो यो चाहिँ, नङ्गी नङ्गी। फ्याबुला हजुरहरूलाई एकदमै स्वागत छ मेरो युट्युब च्यानलमा र once again welcome back to Dorje Tamang vlog है। अन्त त्यही आज चाहिँ दिन पनि एकदमै राम्रो भइराखेको छ हाम्रो यहाँनिर है। अन्त घाम लागेर है, आज पानी पनि परेको थियो, बिहान हावा चलेर चाहिँ एकदम दामी खालको भएको छ। हेर्नुहोस् वाउ, यति दामी छ है। हेर्नुहोस् है आजको मौसमहरू चाहिँ। यहाँ लुगाहरू पनि सुकाउँदैछ। यहाँ विशेष गरी हाम्रो वान अफ the best एकजना मेमे हुनुहुन्छ यहाँनिर। मेमेलाई यहाँ इन्ट्रोड्युस गराउँछ है। ल सो मेमे फ्याबुला, फ्याबुला हजुर। फ्याबुला त भन्नु पऱ्यो नि त हौ मेमे। यहाँनिर छ हाम्रो फेरि वान अफ the best लामाहरू। गुड मर्निङ हजुर, के छ हौ आजको भ्यू छ?
मर्निङ मर्निङ। आज रेस्ट हो, काम छैन हो, बसी बसै।
हल्का काम छैन हजुर, बसी बसी होइन, ठिकै छ। यहाँ हुनुहुन्छ हाम्रो वान अफ the best मेमे टासिदेले हजुर। यहाँ पनि शेर्पा मेमे नै हुनुहुन्छ यस्तो। अन्त म अब चाहिँ मेरो
शेर्पाले हेर्दैछ क्या।
रुमतिर पुऱ्याउनु जाँदैछु। यहाँ मेरो रुम उयो नगरिरहेको छु होइन। अब कति दिन भयो मेरो रुमको छेउछाउहरू नदेख्नु भएको तपाईँहरूले। विशेष गरी भन्नुपर्दा चाहिँ मैले यहाँनिर हल्का अहिले यहाँ उयोहरू छोपातिङहरू चाहिँ चेन्ज गरेको छु, सबै ब्ल्याकमा छ नयाँ होइन, मजाको छ है। अन्त यस्तै छ। म भन्दिनँ यो कुरा चाहिँ, यो छेसोम यो थिङ चाहिँ मलाई एकजनाले स्पोन्सर गर्नुभएको। अन्त मेरो उहाँले चाहिँ भन्नुहुँदै थियो कि मलाई मेरो भ्लग धेरै मनपर्छ अरे, अन्त भनेर मलाई अलिकति पैसा दिनुभएको थियो। यो कति पनि भन्दिनँ, मेन्सन नगरिदिनुहोस् है भन्नुहुँदै थियो, तर पनि मैले अलिकति राख्नु चाहेँ, देखाउनु पऱ्यो नि त नि मेरो युट्युब फ्यामिली मलाई कति माया गर्नुहुँदैछ, सपोर्ट कति गर्नुहुँदैछ भनेर। अन्त मैले चाहिँ लामा इन्टरप्राइजबाट चाहिँ मैले किनेको थियो यहाँ दुईवटा सेट छोपातिङ। अन्त अब मलाई पैसा जेमा युज गरे पनि गर्नु तपाईँलाई भनेर चाहिँ दिनुभएको थियो। विशेष गरी अब मैले यहाँ छेउछाउमा यसरी छोपातिङ त थियो, तर मैले अब बुद्ध जयन्ती पनि आउँदैछ होइन, केही एउटा आफ्नो छेउछाउमा एउटा चेन्ज गर्नु पऱ्यो नि त, बदली ल्याऊ, बदली गरिदिएको, चेन्ज गरिदिएको त्यस्तै हो। अन्त यहाँनिर चाहिँ एउटा फुल मजाले फुलिरहेको छ है, यहाँनिर यति मजाको भइरहेको छ। ल सो र आजको दिनको सुरुवात है तपाईँहरूलाई मिठो एउटा यसबाट सुरु गरेको छु। र अब चाहिँ म एकछिन लुगाहरू धुन्छु र शेर्पा मेमेहरू पनि लुगा धुँदैछ, गुलुमुलु लुगा धुँदैछ, मेरो पनि लुगा धुनेछ। अन्त म लुगा धोएर तपाईँहरूलाई देखाउँछु कस्तो रहेछ है, लुगाहरू पनि धुनेछु र हेर्नुहोस् है त। ल सो र अनि अब चाहिँ म लुगा धुनुतर्फ लागेको छु। यहाँ विशेष गरी हाम्रो यहाँ शेर्पा मेमेको इन्ट्री भइसकेको छ। गुड मर्निङ, के गर्दैछ के गर्दैछ,
Good morning. यहाँ लुगा धुँदैछ।
कहाँ हालेको थियो? यहाँले यहाँ आबेनलाई के भयो?
यो
भिज्यो?
हजुर।
केही छैन, भिज्यो भने यो पनि धुनु पर्यो, यो पनि धुनु धुनु, किन अन्त राखेको होइन? शेर्पा मेमे अन्त कस्तो छ भन्दिनँ,
यस्तै अब
के भयो? आँखामा पस्यो? मुख धु, मुख धु। यहाँ चाहिँ छ हाम्रो गुलुमुलु, के छ हालचाल?
ठिकै छ।
आज चाहिँ टोइलेटबाट सुरु भयो नि त, के गरेको तिमीहरू टोइलेटबाट?
लुगा धोएको।
जा मुख धुनु जानु उता, मुख धुनु। अन्त भन्दैन केही कुराहरू आबेनको भ्लगमा आएर कस्तो?
आज चाहिँ है अब निकै भयो आबेनको भ्लग बनाएको है। अन्त आज त्यही हो, अब नयाँ डे नयाँ भ्लग आबेनको है। अन्त यस्तै छ, हामी चाहिँ अहिले पनि लुगा धुँदैछौँ। अन्त
ओके, फेरि पनि लुगा धोएको भ्लग गर्नु लु, धुनु धुनु धुनु। यहाँ हाम्रो शेर्पा मेमेको चाहिँ साबुन आँखामा पसेछ कि मुख धुइन्जेल भयो कि।
राख्न भाइ, यो पनि धुनुपर्छ, भिजाउनुपर्छ। त्यस्तै भयो। के हुँदैन, धोएको अन्त साबुन लाग्यो होइन, अन्त मैला भयो नि त मेमे। यो मेमे चाहिँ बुझाउनु साह्रै पर्छ उसलाई चाहिँ बुझाउनु चाहिँ। यस्तो छ। अब यहाँनिर चाहिँ सानोहरू चाहिँ अब भन्ने चाहिँ सबै कुरो सिकाउँछ क्या यहाँनिर, लुगा धुनुदेखि लिएर खानेकुरोदेखि लिएर सबै। अन्त तैँले अहिले बक्खु लाउनु जान्यो? जाने या जानेको छैन? अहिलेसम्म कसले बक्खु लगाइदिँदैछ तेरो? गुलुमुलुले लगाइदिँदैछ। पहिला गुलुमुलुलाई चाहिँ कसले लगाइदियो भन्न?
आबेनले भाइ जान्छ
आबिनले सिकाएको होइन? अहिले चाहिँ जान्छ धेरै, भेरी गुड। अब म पनि लुगा धुन्छु है त। मैले लुगा धुनु पऱ्यो कि परेन भने?
पर्यो पर्यो, हाम्रो पनि सकाइदिन्छ होला।
ल ल ल, ओके ओके। अब केही मेरो लुगा पनि छ, केही अब यहाँ दुईजनाको गोलमुलु र हाम्रो यहाँ शेर्पा मेमेको लुगा पनि छ, रिन्चेनको होइन।
रिन्चेन
अन्त अलिअलि लुगाहरू धुन्छु। हिजो अस्ति मलाई कसले भन्नुभएको थियो कि यो चाहिँ एकदम कडाले चाहिँ नानीहरूको खुट्टा घोट्यो भनेर मलाई कमेन्ट आएको थियो। यो चाहिँ कडा छैन, एकदमै सफ्ट छ। यो चाहिँ खुट्टा धुने खालको नै छ, मजाको छ है।
हामीले त अहिले दिन्छ।
जहिले पनि नौहरू चाहिँ खुट्टाको नौहरू हातको नौहरू यसले धुने हो नि त, सफ्ट हुन्छ है त। अब एकछिन लुगा धोइहालौँ, मारिहालौँ। विशेष गरी हाम्रो कलरमै बेसी मैला हुन्छ नि त, त्यस्तो हो।
मेरो चाहिँ यहाँ छ ल भयो है।
एकछिन यतिको वासिङ मेसिन चाहिँ हुनु पऱ्यो है हाम्रोमा।
आबेन चाहिँ साह्रै छिटो छ है।
हामीलाई चाहिँ विशेष गरी भन्नुपर्दा चाहिँ वासिङ मेसिनको अलिकति जरुरत छ हौ। खै
यो त मेरो
वासिङ मेसिन चाहिँ अलिकति पायो भने राम्रो हुन्थ्यो खै।
गिफ्ट है। आयो
तर वासिङ मेसिन छ भने चाहिँ साह्रो हुन्छ फेरि लुगा मैला अल्छे हुन्छ, अल्छे नि।
अल्छे अल्छे हुन्छ, अल्छे हजुर।
वा दामी छ। ल अहिले एकछिनमा ल। अब चाहिँ पखाल तुलाई चाहिँ मारमोड सकिहाल्यो होइन। अब पखाल तुलाई गरेको त्यसको पश्चात चाहिँ बाहिर सुकाउँदै गरेको यो देखाउँछ है। हामी चाहिँ लुगा धुए चाहिँ यस्तो छ अब, यस्तो गरेर चाहिँ हुँदैन, यस्तो
लुगा ज्यादा आउँदैन यहाँ पनि, ज्यादा त आउँदैन।
ज्यादा आउँदैन, यति नै पाक्का। ओके ल हेर्दै गर्नु। अब चाहिँ सुकाउँदै गरेको हेरौँ है।
बाई
हिजोको पनि अहिलेसम्म पनि त्यति मात्रै होला है। कोही अर्को खुट्टा चाहिँ जाडो महिना नआए फुट्नु थालेछ है भाइहरू तिमीहरूको। ल
धुलोमा
मुनि राख। चप्पलहरू त धोयो भने सफा हुन्छ नि, छैन। अन्त रेनको पनि कस्तो छ भने काम पनि हुँदैन, फुर्सद पनि हुँदैन, कुकुरको काम पनि हुँदैन, फुर्सद पनि हुँदैन भन्छ नि, त्यस्तै हो यिनीहरूको चाहिँ। ल ल चप्पल बाहिर निकाल्दा खुट्टा हेर्नु।
क्यामेरामा
धोइसक्यो हामी लुगाहरू त हल्का धोइसक्यो। अब चाहिँ सुकाउनु जाने, अब हामी सुकाउनु जाने।
सुकाउनु पल्लो गाउँछ।
ल कम लुगा भिजेको छ नि, कम लुगा भिजाएको छ नि।
अब यत्तिकै चाहिँ बोक्नुपर्छ। वा हामी जाँदैछौँ अब लुगा सुकाउनु लागि नै। अब घाँसमा चाहिँ छिटो सुक्छ अरे नि त है, त्यही कारणले आबेन बिचरा सकि नसकी चाहिँ है बिचरा।
हामी चाहिँ लुगा सुकाउनु यति बेसी लुगा भिजाएको।
Thank you आबेन। अब चाहिँ है आबेनले
यहाँ चाहिँ मजाले सुक्छ नि यसमा, आराम हुन्छ नि।
छिटो है आबेन।
कम लुगा भिजाएछ तिमीहरूले। आम्मा
बेसी त मेरो मात्रै होला, मेरो मात्रै होला बेसी।
मेरो त चारवटा मात्रै छ भाइ, त्यस्तो बेसी छैन त मेरो।
चारवटा लुगाले आबेनलाई घाँटो पर्यो। यस्तै छ आजको मौसम पनि यस्तो दामी है आबेन। सक्छ होला, ए सुक्छ होला एक बजीसम्म त आबेन। अफ गरिदिउँ
आफै आफै लुगाहरू चाहिँ आफै आफै सुकाउनु सिक्नु पऱ्यो नि त नि। सबै मैले गरिदिनु पनि एक प्रकार राम्रो हो, तर उनीहरूलाई सिकाउनु चाहिँ मोस्ट इम्पोर्टेन्ट हो कि।
भएन।
त्यही कारणले आजको मौसम चाहिँ यति दामी भइरहेछ, सबै हरियै हरियो। आजको मौसम चाहिँ हेरिहाल्नुहोस्। आजको मौसम चाहिँ कमेन्ट गर्नु नपर्ने खालको छ, मजाले घाम लागेको छ।
है। अन्त लुगाहरू मजाले धोयो आज सानो भाइहरूको गोलुमुलु र हाम्रो शेर्पा मेमेको लुगा मजाले धोएको छ। अन्त उनीहरूको आज नुहाइ धुवाइ पनि राम्रो भयो। गोलुमुलु अन्त आज कस्तो लाग्यो नुहाइ धुवाइ लुगाहरू धोएर चाहिँ?
फ्रेस आफूलाई फ्रेस लाग्यो।
फ्रेस भयो?
हजुर
खोइतिर आँखाको जाति भयो कि भएन?
भयो।
यसको आँखामा आनो निक्लिएको थियो, जाति भएछ है। अन्त सफा भयो आज?
हजुर हजुर दियो
खुट्टाहरू धोयो? गुड। तेरो शेर्पा मेमे अन्त कस्तो भयो आज लुगा धोएर?
राम्रै फ्रेस भयो।
मजा आयो? ल अब सर्टहरू लगाउनु जानु।
हजुर
अब लुगा धोएर गरम भयो कि हाम्रो यहाँ मेमेले चाहिँ जुस एउटा यहाँ क्याम्पा ल्याइदिएको छ। भाइ खान, तँ पनि खान हौ। अब यति यस्तो गरममा चाहिँ यो नखायो भने चाहिँ भएन, फेरि खानै पऱ्यो नि त नि। यहाँ गोलुमोलुले फेरि यहाँ नाउँ काट्दैछ। आज चाहिँ पुरै ह्यान्डसम भएको छ है गोलुमोलु पनि।
होइन।
यस्तो छ अब। अब चाहिँ क्याम्पा खानु यहाँ हाँस्दैछ, यहाँ हाँस्दैछ हौ। मेरो क्याम्पा पाएर त मजाले हाँसेछ त पनि।
कसैले त क्याम्पा मन पर्दैन अरे।
कसलाई छ?
कसो कसो?
Wow, I love Campa.
अहिले टाढो न।
Wow.
आम्बो
ल है, ल साथी, चेस। तपाईँहरू पनि लिनुहोस् एकदमै। वाउ।
दामी छ। सरले मुख बिहा, सरले मुख बिहा।
न कन्टिन्यू।
कन्टिन्यू।
यहाँ छ गोलुमिलो हाँस्दैछ नि त, यसले मागेको नि हाँसेको विषयमा चाहिँ।
कालोवाला क्यामेरा मन पर्दैन ज्यादा, हरियो चाहिँ दामी लाग्छ।
कालो होला, ठिकै छ त। अन्त
भूत रहेछ।
अहिले खानुपर्छ हाम्रो साथी यहाँ बिजी। र म चाहिँ एकछिन घुम यहाँनिर कोरामा आइराखेको छु, हल्का यसरी कोराहरू गर्दै होइन। अन्त यहाँ अगाडि चाहिँ हाम्रो लामा छिरिङहरूले लामाहरूले गाडी धुँदैछ, त्यो चाहिँ म हल्का देखाइदिन्छु ल कस्तो। अलिकति हाम्रो एउटा मेसिन ल्याएको थियो नि, त्यो मेसिनले गाडी धुँदैछ, देखाउँछु यता मजाको देख्छ यहाँबाट। ल सो र आजको भ्लग चाहिँ यहीँसम्म मात्रै हुन्छ होला है, किनकि लामो भइसक्यो। अनि मैले गाडी धोएको भ्लग बनाउँछु भनेको थियो, त्यो चाहिँ किनभने गाडीको ब्याट्री बसेछ, त्यही कारणले भएन है। अन्त अब भोलि पर्सितिर कहिलेतिर योहरू गर्छु है। अन्त thank you so much, तपाईँहरूले धेरै सपोर्ट दिनुभएको छ, धेरै माया गरिदिनु भएको छ मेरो भ्लगलाई। अझै पनि माया गरिदिनुहुन्छ भन्ने म पूर्ण आशा गरेको छु। र जति पनि मसँग मेरो युट्युब फ्यामिली नयाँ जोड्दै हुनुहुन्छ भने, जसले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला। अनि आशा गर्छु कि सेयर पनि गरिदिनुहुन्छ भन्ने। ल सो अनि टासी देलेक फापुला। Okay, see you the next vlog, bye.